कोसिस, मान्छेले जीवनमा कोसिस गर्न कहिले पनि छुटाउनुहुन्न। यसको हामीसँग लाइभ उदाहरण हुनुहुन्छ विकास शिवभक्तिजी। उहाँले पछिल्लो समय अरू कुनै कन्ट्रीहरू पनि ट्राई गर्नुभयो, तर त्यसमा सफलता हासिल नगरिसकेपछि आज उहाँले युकेमा आफ्नो भिजा लगाइ पनि सक्नु भएको छ। सो आज उहाँकै मुखबाट केही उहाँको आफ्नो सानो इन्ट्रोडक्सन सुनौँ है त हामीहरू।
Okay, hello. This is me, Vikas Shivbhakti from Gochatar, Kathmandu. And I'm 2022 pass out, and recently I have applied in some other countries too. But unfortunately, due to some problems, I was rejected. And I came here with trust in KIC, and I applied in UK. So my visa is granted. So I'm so happy for it.
Okay विकासजी, केआइसी आउनुभयो होइन, अब पहिला सायद अरू ठाउँबाट अप्लाई गर्नुभयो होला, अनि केआइसी नै आउने भनेर केआइसी कहाँबाट थाहा पाउनुभयो अथवा केआइसी तपाईँलाई कसले रेफर गर्यो?
हजुर, यस्तो मलाई यो लाइक कसैले रिफर भन्ने केही थिएन।
ओके,
जस्ट टिकटकमा अब स्क्रोलहरू गर्दाखेरि अब भन्नुभयो तल हाम्रो रविन्द्र सर हुनुहुन्छ नि, राजेन्द्र सर, सरी, उहाँकै त्यो अब त्यो काउन्सिलिङ गरेको तरिका अरूभन्दा पनि अलि डिफ्रेन्ट लाग्थ्यो क्या।
राजेन्द्र सर।
त्यो लाइक यहाँ चाहिँ गयो भनेदेखि चाहिँ मेरो हुन्छ। इभन मेरो प्यारेन्ट्सले नि होइन अन्त अन्तबाट गर्नुपर्छ भन्ने हुन्थ्यो। मैले आफ्नै फोर्स चाहिँ यहीँ लिएर आएको। अनि मैले थाहा पाएको भन्दा चाहिँ एउटा टिकटक भयो, अनि अर्को one I got suggest from one of my brother which name is Srisam. उहाँले नि लाइक यहाँ गएर चाहिँ गर हुन्छ भनेर भन्नुभएको थियो। त्यही भएर
ओके, सो युकेको भिजा लाग्यो होइन, कुन युनिभर्सिटीमा गर्नुभएको थियो, कुन कोर्सको लागि गर्नुभएको थियो?
मैले युनिभर्सिटी अफ र्याम्पटनमा गरेको। अनि मेरो कोर्स चाहिँ बिएससी अनर्स बिजनेस म्यानेजमेन्ट हो।
ओके, कुन इन्टेक?
यही अब मेरो मे 6बाट क्लास छ।
मे 6बाट क्लास। ओके, सो केआइसी हजुरलाई आफूले पनि रिसर्च गर्नुभयो, हजुरको एउटा साथीले पनि रेफर गर्नुभयो होइन। जब तपाईँ पहिलोचोटि केआइसी आउनुभयो, so how do you feel on KIC? जस्तो कि मार्केटमा त धेरै हाम्रो प्रमोसनल भिडियोहरू देख्नुहुन्छ होइन, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, तर लाइभ आफै आएर केआइसीमा आएर आफ्नो एप्लिकेसन अगाडि बढाउँदाखेरि तपाईँको एक्सपिरियन्स कस्तो भयो, तपाईँको काउन्सिलरदेखि लिएर तपाईँको एडमिसन पार्टदेखि लिएर सबै कुरामा?
ओके, अब to be honest in this part, मैले अब कन्सल्टेन्सी त धेरै भिजिट गरेँ, हजुरलाई के भन्नु, सबैतिर भिजिट गरेँ। तर यहाँनिर चाहिँ अलिकति डिफ्रेन्ट कुरा के पाएँ भन्दाखेरि चाहिँ त्यो the way they support अनि त्यो जसरी बुझाउनुहुन्छ त्यो कुराहरू भयो नि। अनि त्योभन्दा पनि अर्को चाहिँ अब मोटिभेट गर्ने, यसरी गर्दाखेरि ठिक हुन्छ। अनि हामीले चाहिँ यसरी लाइक अलिक ट्रुथ र फ्याक्चुअल तरिकामा अनि त्यहाँदेखि एकदम सजिलो वेमा गराइदिनु भयो।
ओके, सो ओभरअल तपाईँ केआइसीको सर्भिससँग एकदमै ह्याप्पी हुनुहुन्छ?
त्यही। I am happy.
Okay, so अबको फ्युचर स्टुडेन्टहरू जो अब्रोड स्टडीको लागि प्लानिङ गर्नुहुन्छ उहाँहरूलाई केआइसी नै रेफर गर्नु पऱ्यो भने के भन्न चाहनुहुन्छ तपाईँ?
Okay, so if you are planning for abroad study, I suggest you to come in KIC because KIC चाहिँ अब तपाईँले त्यो एप्लिकेसन गर्ने अनि भिसा लगाउने मात्र कुरा हुँदैन। यहाँनिर चाहिँ अब जुन काइन्ड अफ त्यो सपोर्ट अनि प्यारेन्ट्सले त्यो अब उहाँले चाहिँ कस्तो गर्नुहुन्छ भन्दाखेरि अहिले चाहिँ अब यहीँ गर, यहीँ गर्दाखेरि हुन्छ भन्ने हुन्छ। उहाँले चाहिँ होइन, यहाँ गरेर चाहिँ यस्तो गर्न सकिन्छ है, यहाँ गरेर चाहिँ तपाईँलाई यो फाइदा हुन्छ, यो गर्न सकिन्छ है, रिस्क हुँदैन यस्तो गर्ने। अब म यहीँ अब तल आउँदाखेरि फर्स्ट आउँदाखेरि युकेमा चाहिँ मैले अर्को लोकेसनमा गर्छु भनेर आएको थिएँ। अनि सरले जसरी त्यो लोकेसन देखाएर यसो गर्दाखेरि ठिक हुन्छ, मैले अब तपाईँलाई त जता पठाउँदा पनि ठिकै हुन्थ्यो। अनि त्यो मात्र नहेरेर ओभरअल सब लोकेसन जस्ट स्टुडेन्टको त्यो लाइक भित्री भित्री कुराहरूलाई पनि बुझेर गरिदिनुहुन्छ। अनि त्यही अब केआइसी डेफिनेटली बेस्ट नै भनौँ।
ओके, सो भिजा पनि लाग्यो होइन, अब जाँदै पनि हुनुहुन्छ होइन। सो अबको हजुरको केही ट्रेनिङहरू लिनुभयो कि नै, किनकि हजुरले भिजा लज अगाडि नै गर्नुभएको थियो नि त होइन, सो ग्यापमा केही एक्स्ट्रा ट्रेनिङहरू केही लिनुभएको छ?
मैले हेयर कटिङ सिकेँ अराउन्ड 1 मन्थ।
ओके
अनि रिसेन्टली मैले अब त्यो कफी मेकिङ बारिस्टा पनि सिकिरहेको छु। त्यही।
ओके, ठिक। सो तपाईँहरू पनि नेक्स्ट भिजा सक्सेस स्टोरी बन्न चाहनुहुन्छ र हामीहरू सामु यसरी नै आफ्नो इन्टरभ्यू रेकर्ड गराउन चाहनुहुन्छ भने चाहिँ please do visit KIC and become the next visa success story. किनकि मैले सदा चाहिँ भन्छु युके भनेकै KIC.
Okay, come to KIC and you will never regret it. Thank you so much.
Thank you विकासजी। ल ब्रो।
केआइसी क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी केआइसी विदेश जाने पुरा हुन्छ सपना बच्चे।